फाइनल भयो। चढ्यो, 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 चढ्यो। अरे! Hello guys, good morning, welcome back. फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो एउटा नयाँ भ्लगमा। धेरै दिनपछि भ्लग बनाइरहेको छु अनि अहिले मलाई धेरै जल्दी पनि छ, किनकि मम्मी र म जाँदैछु बरमदेव, दाउरा किन्नु छ। 18,000को दाउरा, 18,000। है, दरुवा कति महँगो छ, तमलाई के थाहा? अनि गाइस, दाउरा चाहिँ हामी हाम्रो भिनाको ट्र्याक्टरमा ल्याउँछौँ। यहाँ छ ट्र्याक्टर, ट्राली रेडी छ। मजाले ट्र्याक्टरमै बसेर जानुपर्ने हो। आवाज आउन चोरको। दाउरा अलिकति बढी छन्, त्यसैले अब यो टेका पनि लग्यो मिलदेखि। पछाडि आवाज आउन थाल्यो, त्यसैले अगाडि आयो। यहाँ नाक्काले टुटुलको हुन नाच्छु मेरा। ए ढुल्ले। गाइस, बस आयो, स्कुल बस। अनि बाटो सानो छ, हल्का पछाडि गर भन्यो। लो केटाहरू, बाई बाई। बरमदेव हाइवे। नै, नै, इथ।
You left your perfume on the pillow and your whispers in the air. Got your face stuck in the mirror, and I keep finding your hair. Got a pink box in my closet with the fall pictures we took. Oh, and I keep finding dog ears that you left.
Guys, finally बरमदेवमा पुगेर दरुवाको यहाँनिर पनि पुग्दैछौँ। चलुनान ठुल मम्मी, मम्मीका दिदी। अनि यहाँ छ हाम्रो दरुवा। ती खडखड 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 कस्याँ कस्याँ पुग्यो होला। ए गाइज, यो हो दरुवा। मम्मीका मन नआया, तर ल ठिकै छ। गाइज, यो रहेछ 18,000को दाउरा। दाउरा, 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 दाउरा कति महँगो छ। ट्र्याक्टर आयो ब्याक गरेर। अब फटाफट यहाँदेखि दाउरा यसमा लोड गर्ने हो अनि भाग्ने हो यहाँदेखि। गाइज, यो हो फेरि 18,000को दाउरा, यस्तो छ। ठिक ठिकै। मम्मी मन पऱ्यो कि नै? ठिकै छन् अब, ठिकै छन्। अब दिदीले खोजिदियो, नाइ भन्ने जसले नाइ थियो हो। ठिक छ, ठिक छ। अब यो लोड गर्छ यसमा हामी। भक्क भक्क गर, भक्क भक्क। यहाँ यति दरुवा भरिसकेको छ, आज यति दरुवा छन्। अब अट्टेन कि नै? अट्क्यालाई बाटा राखिदिए अब।
ए, खा, पानी खा।
झिमोडा, झिमोडा।
ठुलो फोडो चाहिन्छ। तमर मुन्डी फोडो। आगो बाल, एक ठुणामा।
गाइस, ठुणा हाल्दा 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 हाल्दा, दाउरा हाल्दा हाल्दा झिमोडा आयो। झिमोडाको त लास्ट डर लाग्छ यार। काट्यो भने यत्रो हात ओसान्छ। अहिले मैले जस्ट समाइसकेको थिएँ। भयो, झिमोडा नै खिचिदिएँ।
गाइज, हामीले ट्रालीमा हेर्नुहोस्, यहाँसम्म लिमिट हुन्छ लग्ने, तर हामी यहाँसम्म लग्दैछौँ, फाइन पर्ने धेरै चान्सेस छ। अब हेरौँ खै के हुन्छ। यति हालेर यति मिहिनेत गरेर पसिना पसिना भइसक्यो, त्यही पनि यसलाई लग्न नदियो भने ट्राफिकहरूले के गर्ने? ल फाइनल भयो ठुलमम्मीका प्रसाद। यति धेरै दाउरा। मोमो।
उन उति न उन।
गाइस, सकि नसकी दरुवा भरियो अनि मोमो पनि टनाटन खाइयो। अब सिधा घर बरमदेवदेखि। गाइस, ट्र्याक्टर लिएर आयो, तर ठ्याक्क अगाडिबाट ट्राफिक छन् तले तले।
घुमल भन्नु ल।
आप रुपियाँ माग्दैछन्, कति रुपियाँ माग्दैन अब चुनावमा पड्ले।
गाइज, हामीलाई 1 रुपियाँ थिएन।
1 रुपियाँलाई नै थिएन भने सिधा ल अब हिट सँगै भनेर पुरो काम लैजाने हो।
मोटरसाइकल म घर ल्याउन भने मोटरसाइकल लजा झै मोटरसाइकल ल्याख म घर जाबे ल्याउन रुपियाँ भने।
फसियो, गाइस, फसियो। अब यहाँ इजी दरुवा लेबर आयो, 18, 19, 20 हजार हालेर अगाडिबाट ट्राफिक छन्।
साबुलाई फोन गर्छ।
हल्का बढिसक्यो त्यसैले।
साबुलाई फोन गरेर भनिदियो।
अब के हुन्छ गाइस, 10-15 मिनट रोकियो अनि आफै ट्राफिकहरू गयो। अहिले भकाभक जाँदैछौँ हामी, नत्र यस्तो फसिन्थ्यो। आजकल त घुस पनि खाँदैनन्, सिधै 5000को चिट हुन्थ्यो। फाइनली हाम्रो भुचेलामा इन्टर भयो, अब कोही के गर्न सक्दैन ढुक्क। घरनिर पुगियो, अब कहाँ राख्ने यत्रो दाउरा? गाइस, अब ट्र्याक्टर आइसकेको छ, अब यो स्वयं यसरी उचाउँछ अनि बरबर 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 खस्छ नि त। त्यसपछि बाबाको आफत आउँछ मिलाएर राख्नलाई। हँ? हल्का पछाडि सब छुट्टिने। माथि तार छुन्छ कि नै हेर त। ए ल, डाला खुल्यो। अब भरभर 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 झड्डो पड्डे हो। एउटा खस्यो। ओइ। इसै नै हो, इन साइड का ननिकाले कसै झड्डे हो? अरे अरे, चढ्यो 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 चढ्यो। यस्तो यस्तो भयो। यो साइड साइडतिर हामीले नखस्ला भनेर लगाएको थियो, अब खस्दै खस्दै छैन। डेडी र ड्राइभर मात्र मिलेर पुरा फालिदियो गाइज। अन्त लास्ट थकेको थिएँ, यहाँ भात पनि हेर्नु थियो मैले। सब दाउरा आइसक्यो, घरमा पुगिसक्यो, यति धेरै छ। अनि ट्र्याक्टर पनि गइसक्यो। आरामले। गाइज, बरमदेवदेखि दाउरा किनेर ल्याइसकेपछि भित्र खानासाना खाएर मस्त सुतेको थिएँ। यस्तो पसिना भयो, यस्तो पसिना भयो। आजको दिन यति गर्मी छ नि, यस्तै पाराले हो भने त रहन सकिँदैन यस्तो गर्मीमा। हरू पनि घर छोडेर यहीँ खेत खेतमा गएर सुत्न थालिसकेका छन् गर्मीले। आज मसँग खासै केही कन्टेन्ट छैन जसको लागि बेस्ड भएर भिडियो बनाऊँ, त्यसैले म आज यताउताको केही कुराहरू देखाउँछु। हल्का इन्ट्रेस्टिङ हुनसक्छ, हल्का नयाँ नयाँ कुरा देख्न सक्नुहुन्छ तपाईँले। मैले देखाउनु त धेरै कुरा बाँकी छ, मैले घरलाई राम्रोसँग एक्सप्लोर गरेको छैन। हेर्नुहोस्, मम्मीले यहाँ गमलामा यिनी प्लान्टहरू लगाएको छन्, के के प्लान्ट हुन्। अस्ति मैले के भन्नान् सर्च गरेर हेरेको थिएँ गुगलमा, अनि के के नाम भनेको थियो। हेर्नुहोस्, एउटा यो छ, एउटा यो छ, एउटा यो छ। अनि हाम्रो घरमा घिउकुमारी पनि छ, यत्रो यत्रो बोटाहरू छन्, कसैलाई चाहिँदैन, के भन्छन् यो भएर खालि कुहेर जान्छ। कहिले कहिले मैले यस्तो टाउकोमा साउकोमा लगाउँथेँ पहिला, आजकल लगाउँदिनँ। अनि यहाँ चाहिँ हाम्रो डेलियाका बोटाहरू छन्। यहाँ पे पार्टी हो रही, यहाँ भी पार्टी हो रही। सो गाइज, अब केही दिनमा रोपाइ हुनेवाला छ, त्यसैले म अब आफ्नो बेन्डु बिउ छरेको हेर्न जाँदैछु, के कस्तो अनि कतिको भइरहेछ। गाइज, योपालि हामीले एउटाको मात्र होइन, दुई दुईवटाको अधिया बनाइरहेको छौँ। अनि यो चाहिँ आमाको अधिया हो, यहाँ यत्रो भइरहेछ। पहिला त्यति धानको काट्न त यस्तो आफत आउँथ्यो, यस्तो घाम हुन्थ्यो, काम गर्दा गर्दा पुरा शरीर दुख्थ्यो। झन् योपालि मम्मीले के सोचेर होला, चार खेत अझै, अर्का मान्छेको चार खेत अझै बनाएको छ। योपालि त मम्मी बच्न दिने जस्तो छैन भाइ, योपालि त फिक्स मरिने हो। रोपाइँ पनि यति धेरै, 2 दिनको रोपाइँ हुने हो योपालि झन्। खेतमा पानी पनि लगाएको रहेछ हाम्रो मम्मीले। अनि यहाँ घोका लगाएको छ मकै, यो चाहिँ घाँस काटेर भैँसीलाई खुवाउन ठिक्क हुन्छ। अनि यहाँको भेन्डो हेर्नुहोस्, यहाँको बिउ यत्रो भएको छ। अब मम्मी रोपाइँ कति कतिसम्म होला? पल्लो महिनाको 15, 16, 17 पुग्छ होला यो ठ्याक्क हुँदाखेरिसम्म। यी मम्मी यहाँ घाँस काटिरहेको छ। Hello guys. अनि गाइज, यो जम्मै बिउ पनि हाम्रो मात्र होइन, त्यो लास्टवाला भाग चाहिँ यो घरवालाको हो। उनीहरू खेत थिएन ठ्याक्क बिउ लगाउने जस्तो, हामीले पुरै दुबो सुबो उपालेर ठ्याक्क बनाएको थियो नि त, त्यसैले यसैमा लगाइदियौँ। हाम्रो पनि कम कमै चाहिने थियो। अनि योपालि मम्मीले झन् मजा आउँछ यिनीहरूलाई त काम गर्न त खुब होनार छन् भनेर चार खेत अझै यस्तो आफत निकाल्ने हो योपालि मम्मी। मम्मी खेतमा घाँस काटिरहेको छ। यी डेडी लाग्यो क्या पानी लेबरले। म के ल्याउँ, म के ल्याउँ, तम्रा मान्छे तमले पानी ल्याउनु। अब खेतमा पानी लिएर आइसक्नु हो त, हामी पनि खाइदिउँ। को? अरे? होला। हो? ए, यस्तो हुने रहेछ ठ्याक्क। सकियो। अब यहाँ यसरी मम्मीको पिठ्युमा लगा। ल मम्मी घर जा, घर जा मम्मी। ए पटपटै झड्क्यो। हो ल। अनि यहाँ डेडी। गाजीपुर हेर भिडियो बनाउँदैछ तर गाजीपुर। ल।
चलो भिडियो बनाउन ला, हाम्रो पिठिन भारी लाउन ला।
एउटा पुलो बाबा लग्दैछन्, अनि डोको मम्मी लग्दैछ, अनि एउटा कुकुर यहाँ यस्तै जाँदैछ, अनि अर्को कुकुर फेरि कालु। दुई दुईवटा कुकुर न्यात्ता। नै, मैले बोतल त लगाएको छु, कालु बेकार, सबै बेकार कालु रहेछ। गाइज, मम्मी ड्याडीले घाँस लग्यो, अनि यो चाहिँ रित्तै जाँदैछ भनी सोच्दै हुनुहुन्छ होला। यहाँ हेर्नुहोस् कत्रो हाँगो छ, यति भारी छ नि, 30 किलो। आफत आइसक्यो, त्यही पनि लग्नु पर्यो। गाइज, हामीले ल्याएका दाउराहरू यति छ नि, हेर्नुहोस्। अब यसलाई कहाँ राख्ने हो? यहाँनिर त बाटो चाहियो हामीलाई। त्यसपछि यसमा वाल लगाउने कुरा भइरहेछ, वाल अनि गेट लगाउने, त्यसैले हल्का यता यता नै राख्नुपर्ने हो। त्यसपछि वाल र गेट लगाउने बेला हामीले इँटा चाहियो। इँटा त छन् हाम्रो यहाँ, कति पहिलाबाट यहाँ थुपारेर राखेका छन् इँटा। त्यसको लागि बलुवा चाहियो, यहाँ राख्नु पर्यो, रोडमा राख्ने जस्तो भएन, किनकि धेरैलाई देखाएको छु हाम्रै यहाँको हाम्रै लोकालिटीमा पनि रोडमा राखेर बनाउँछन्, त्यसरी राम्रो होइन। हिँड्ने जाने आउने मान्छेहरूको लागि पनि स्पेस हुनु पर्यो। गाइज, अहिले चाहिँ अघि ल्याएको दाउराहरू मजाले पाचिँदैछ। यता मम्मी मिलाउँदैछन् अनि डेडी त्यहाँदेखि पास गरिरहेछन्। अब यहाँ कति अटाउँछ त्यति मिलाउँछौँ। केही दिनमा हामी यहाँ वाल लगाउनेवाला छौँ। यता वाल लगाएर गेट लगाउनु पर्ने छ, त्यसैले हल्का सकेसम्म यता यता सार्दैछौँ के। ले भाइ, पावरफुल।
गाइज, यस्तो आफत आइरहेको छ, यहीँ पसिना पसिना भइसक्यो। आजको दिन त हाम्रो पुरै यहीँ दाउरामा मात्र गयो। यति महँगो दाउरा कोही पत्तिन पनि लागेको छैन, यति महँगो किन किने होला भनेर सोचिरहेको छन्, सस्तो होला त्यसैले यति किने होला, तर कसलाई के थाहा कितने पैसे गए हमारे, कितना टाइम गया, ट्याटु घुस गया आज तो दिनभर। हडपिड आज मम्मीकोलाई औँलो थिचियो, डेडीलाई भयङ्कर थक्र्यान, आफत आफत। गाइस, दाउरा मिलाएर यति सकियो अनि यति बाँकी छ। यो चाहिँ अहिले हामी सक्ने होइनौँ, अरू पनि काम छ धेरै, खानासाना बनाउनु पऱ्यो। यस्तो अँध्यारो भइसकेको छ, त्यही पनि मिलाइँदैछ। अहिले गेट सेट लगायौँ हामीले, अब घरको काम हुन्छ, नुहाइ धुवाइ गर्नु छ। तिनटैले यस्तो पसिना, यस्तो घाम, आजको दिन त कति घाम छ यार। सो गाइस, आजको कन्टेन्ट त त्यस्तै भयो। बाहिर राति परिसक्यो, अहिले खाना खाने टाइम भइसकेको छ। अब खानासाना खान्छु, चना आलुको तरकारी अनि रोटी अनि दुध अनि बिरला।